कांग्रेसको प्रशिक्षण कार्यक्रममा शेखर कोइराला पोखरामा बोलाइएनन्, भैरवामा गएनन्। कांग्रेस सभापति शेरबहादुर देउवाको सम्बोधन, बहुमत ल्याउन गाह्रो छ, धेरै सिट जित्नतिर लाग्नुहोस्। कांग्रेसमा अब कुनै गुट नहुने कांग्रेसका केन्द्रीय सदस्य एवं प्रसार विभाग प्रमुख मिन विश्वकर्माको भनाई। विश्वकर्माले भने यथास्थितिमा अध्यादेश पारित हुँदैन। पार्टीका जनसंगठनलाई विवाद रहित बनाउनु पर्नेमा नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। गफ चुट्ने नेताबाट देशमा परिवर्तन सम्भव नरहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको टिप्पणी। नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाउन केपी ओलीलाई विद्या भण्डारीको सुझाव। वामदेव तत्काल एमालेमा नफर्कने, अध्यादेशबारे भन्छन् विवेक प्रयोग गर्छु। हृदयघात भएपछि पूर्व युवराज पारस शाह अस्पताल भर्ना। पारसलाई चौथो पटक हृदयघात, 3 दिन अस्पतालमै रहने। हात्तीगौडामा के गर्दैछन् रवि लामिछाने? पर्सामा मुद्दा चलाउन विलम्ब कि गडबडी, यस सम्बन्धी विशेष जानकारी। बराह बचत तथा ऋण सहकारीमा अनियमितता प्रकरण, सहकारीको 10 अर्ब 73 करोड हिनामिना, 25 कम्पनीमा 9 अर्ब 62 करोड रुपियाँ गैर कानुनी लगानी। प्रमुख प्रशासकीय अधिकृत छानबिन कार्य खुलाउन काठमाडौँ महानगरलाई मन्त्रालयको पत्र। गोर्खामा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु, 14 जना घाइते। मृतक र घाइते सबै एउटै गाउँका। पशुपति बालुवामा भ्रष्टाचार, पूर्व एलडिओ सहित 3 जना पक्राउ। पोल्यान्ड पठाइदिने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। बस्तीमा पसेको बाघ नियन्त्रण गर्न गएको टोली फर्कियो, प्रशासनद्वारा नियन्त्रणको प्रयास जारी। मध्य प्रदेशमा अवैध अस्पतालको बिगबिगी, नेपाल वन प्राविधिक परिषद गठन गर्न माग। बीपी राजमार्गको अस्थायी मर्मत कार्य तीव्र, रोसी खोला क्षेत्र प्राथमिकतामा। बजार हिस्सा बढाउँदै एनसेल, पछि पर्दै नेपाल टेलिकम। निरन्तर 10 दिन बढेपछि सेयर बजारले लियो विश्राम, कारोबार झनै बढ्यो। अन्तर्राष्ट्रिय खबरमा बेलायती प्रधानमन्त्री स्टारमरले भेटे युक्रेनी राष्ट्रपतिलाई, युक्रेनलाई मिसाइल किन्न 1.6 अर्ब पाउन्ड दिने बेलायती प्रधानमन्त्रीको घोषणा। 15 वर्षभन्दा पुराना सवारी साधनलाई दिल्ली सरकारले इन्धन नदिने। गाजा युद्धविराम सम्झौताको पूर्ण कार्यान्वयन गर्न इजिप्टको आग्रह। सन् 2024मा सुडानद्वारा 64.4 टन सुन उत्पादन। खेलखबरमा केपी ओली कपको उपाधि भिडन्त आज हुँदै, वुमन्स डे कप खेल्ने नेपाली टोली घोषणा, साना र रिया पहिलो पटक सिनियर टोलीमा। कृष्णप्रसाद भट्टराई स्मृति करातेमा पुलिस लगातार चौथो पटक च्याम्पियन र एसियाली महिला कबड्डी च्याम्पियनसिप खेल्न नेपाली टोली इरानमा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। कांग्रेसको प्रशिक्षण कार्यक्रममा शेखर कोइराला पोखरामा बोलाइएनन्, भैरवामा गएनन्। यस सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसको पार्टीका क्षेत्रीय सभापति तथा क्षेत्रीय प्रशिक्षण शाखा प्रमुखहरूको प्रशिक्षण अहिले जारी छ। भैरवामा जारी 2 दिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रममा पार्टीका सभापति शेरबहादुर देउवासहित पार्टी पदाधिकारी, पूर्व पदाधिकारीदेखि केन्द्रीय सदस्यहरूसम्म सहभागी छन्। तर इतर पक्षको नेतृत्व गरिरहेका नेता डाक्टर शेखर कोइराला प्रशिक्षण कार्यक्रममा सहभागी छैनन्। यसअघि पोखरामा भएको प्रशिक्षण भेलामा आफूलाई नबोलाएको भन्दै कोइरालाले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका थिए। तर आजको प्रशिक्षण कार्यक्रममा बोलाउँदै पनि शेखर गएनन्। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले प्रशिक्षण कार्यक्रममा बोलाइएको भए पनि पूर्व निर्धारित कार्यक्रम तय भइसकेकाले उपस्थित नभएको बताए। उनले भने पोखरामा कार्यक्रम हुँदा पूर्व पदाधिकारीहरूलाई नबोलाएको भन्दै असन्तुष्टि आएको थियो। अहिले सबैलाई बोलाउने भनेर केन्द्रीय कार्यालयबाट मलाई फोन आएको थियो, तर उहाँको अन्त्य कार्यक्रम तय भइसकेकाले जान पाउनु भएन। उनले कोइराला अहिले विराटनगरमा आयोजित विराट गोल्ड कपको उद्घाटन कार्यक्रममा गएको बताएका छन्।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका नेताहरूबीच देखिएको मतभेदलाई अन्त्य गरेर एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा क्षेत्रीय सभापति तथा क्षेत्रीय प्रशिक्षण शाखा प्रमुखहरूको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै संविधान अनुसार एक्लै बहुमत ल्याउन गाह्रो रहेको बताए। उनले भने, भोलिका दिनमा हुने चुनावमा हाम्रो पार्टीले बहुमत ल्याउन सक्छ, धेरै काम गर्न सकिन्छ, तर संविधान अनुसार सहज छैन। त्यसैले हामी एकताबद्ध भएर लाग्नुपर्छ। अहिले पनि हामी ठूलो पार्टी छौँ। उनले 6-6 महिनामा सरकार बदलिने अवस्था आएकाले अहिलेको सत्ता समीकरण बनेको बताए। उनले अहिलेको सत्ता सहकार्यलाई एकताबद्ध बनाएर जानुपर्नेमा जोड दिए। उनले भने, 6-6 महिनामा सरकार बदलिने अवस्थाबाट मुक्तिका लागि अहिले एमालेका नेता केपी ओलीलाई प्रधानमन्त्री बनाउने सहमति गरेका छौँ। 2/3 नजिक पर्याप्त बहुमत छ, बहुमतको सरकार छ। यो गठबन्धनलाई एकताबद्ध भएर अगाडि बढाउँछौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं प्रचार विभाग प्रमुख मीन विश्वकर्माले तोकिएको समयमा नै महाधिवेशन हुने बताउँदै अहिले पार्टीभित्र रहेका गुट तथा पक्ष अब नहुने बताएका छन्। सोमबार रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले पछिल्लो समय नेपाली कांग्रेस पार्टी चलायमान बन्दै गइरहेको दावी गरे। अहिलेको अवस्थामा 55वटा विभाग निर्माण गरी 77वटै जिल्लामा निरन्तर रूपमा कार्यक्रम भइरहेको उनको भनाइ छ। यथास्थितिमा सरकारले ल्याएको अध्यादेश पारित हुने अवस्था नरहेको विश्वकर्माको भनाइ छ। उनले अध्यादेश ल्याउने अवस्थामा कांग्रेससँग छलफल गरे पनि संसदमा लैजाँदा पार्टीहरूबीच असन्तुष्टि आउँदा पारित हुने अवस्था अहिले नदेखिएको बताए। विश्वकर्माले अहिलेको गठबन्धन 2084 सालको निर्वाचनसम्म कायम रहने समेत दावी गरे। फरक प्रसङ्गमा उनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले USAID तथा वैदेशिक सहयोग रोक्ने निर्णय केही समयको चोरीफुरी मात्रै रहेको टिप्पणी गरे। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मीन विश्वकर्माले सरकारले ल्याएको अध्यादेश यथास्थितिमा पारित हुने अवस्था नरहेको जिकिर गरेका छन्। सोमबार बुटवलमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै विश्वकर्माले सरकारले अध्यादेश ल्याउने अवस्थामा कांग्रेससँग छलफल गरे पनि संसदमा लैजाँदा पार्टीहरूबीचमा असन्तुष्टि आउँदा पारित नहुने अवस्था सिर्जना भएको उल्लेख गरे। उनले भने, अध्यादेश ल्याउने विषयमा प्रधानमन्त्रीज्यूले नेपाली कांग्रेसका मन्त्रीहरूसँग छलफल त गर्नुभएको थियो, तर अहिले संसदमा लैजाने विषयमा सर्वसम्मत हुने अवस्था देखिएको छैन। यथास्थितिमा हुबहु पारित हुने अवस्था छैन। उनले सरकारले अध्यादेश जारी गर्ने संवैधानिक अधिकार भए पनि आवश्यकता महसुस फरक ढंगले भएको बताउँदै यदि हुबहु पारित नभए प्रतिस्थापन विधेयक मार्फत संसदीय प्रक्रियामा जाने र पारित हुने तर्क गरे। उनले अर्को प्रसङ्गमा पछिल्लो समय नेपाली कांग्रेस पार्टी चलायमान बन्दै गइरहेको बताए। उनले अहिलेको अवस्थामा 55वटा विभाग निर्माण गरी 77वटै जिल्लामा विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा भइरहेको जानकारी पनि गराएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टीका जनसंगठनलाई विवादरहित बनाउनु पर्ने बताएका छन्। नेकपा एमाले जनसंगठन संयन्त्रको बैठकलाई सोमबार पार्टी केन्द्रीय कार्यालयमा सम्बोधन गर्दै महासचिव पोखरेलले यसले संगठनलाई एकताबद्ध बनाउने बताए। वैशाखसम्म जनसंगठनका अधिवेशन गर्ने भनेर तयारी भएको छ। अधिवेशन जति समझदारीका साथ एकताका साथ निर्विवाद गर्न सकियो स्वाभाविक रूपमा त्यसले काममा सहजता प्राप्त हुन्छ। त्यसबारेमा अहिलेदेखि नै सोच्नुपर्छ, उनले भने। पोखरेलले यस विषयमा जनसंगठन संयन्त्रका प्रमुख, जनसंगठनका इन्चार्जहरू र संगठनका अध्यक्षहरूलाई गम्भीर हुन महासचिव पोखरेलले आग्रह गरे। सुरुदेखि नै मेहनत गर्यो भने त्यो गर्न सकिन्छ, पछि एकैचोटि गर्दा नमिल्न सक्छ। छलफल गर्दै जाँदा सबै विषय टुङ्गिन्छन्। वातावरण बनायो भने चुनाव नै गराउनु पर्ने स्थिति नबन्न सक्दछ। म बलियो छु भन्ने बुझाइले चुनाव हुने त हुने, पोखरेलले भने। पोखरेलले एमालेका जनसंगठनहरूको अधिवेशन सन्देशमूलक हुनुपर्नेमा जोड दिए। नवीन सोच र योजनाहरू महाधिवेशनबाट सार्वजनिक हुनुपर्दछ। हाम्रो ध्यान बढी निर्वाचनमा केन्द्रित भएको छ। फरक ढंगले अघि बढ्ने कुरा महाधिवेशनमा हुनुपर्दछ, उनले भने। जनसंगठनलाई आधारभूत तहसम्म स्थापित गर्न पार्टीले जनकेन्द्रित अभियान सञ्चालन गरेको पोखरेलले बताए। जनसंगठनको विस्तार र विकासको लागि यो अभियान महत्त्वपूर्ण छ, त्यसैले यो अभियानलाई जनसंगठनले महत्त्व दिनुपर्दछ, पोखरेलले भने। नेकपा एमाले जनसंगठन संयन्त्रका प्रमुख भानुभक्त ढकालको अध्यक्षतामा भएको बैठकमा जनसंगठनका इन्चार्जहरू, जनसंगठनका अध्यक्षहरू, पदाधिकारी लगायतको सहभागिता रहेको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले कर्णालीका जनताले गरेको सौहार्दपूर्ण स्वागत र स्थानीय सहयोगप्रति आफू प्रभावित भएको बताएका छन्। वीरेन्द्रनगरमा पत्रकारहरूसँग कुराकानी गर्दै महासचिव विप्लवले वर्तमान नेतृत्वप्रति कटाक्ष गर्दै गफ चुट्ने नेताबाट देशमा परिवर्तन सम्भव नभएको दावी गरे। नेपालका नेताहरू अन्य देशहरूसँग भिख माग्ने तर गफ धेरै दिने प्रवृत्तिले विकास अवरुद्ध भएको छ, उनले भने। आफ्नो राजनीतिक कार्यलाई आर्थिक सुधारतर्फ केन्द्रित गर्ने बताउँदै विप्लवले कृषि क्रान्तिलाई मुख्य एजेन्डा बनाउने योजना रहेको खुलासा गरे। उनका अनुसार जनताहरू हालको अवस्थाबाट सन्तुष्ट छैनन् र आर्थिक क्रान्तिको आवश्यकता महसुस गरिरहेका छन्। सबै पार्टी र सरकार कृषि क्रान्तिमा एकजुट भए कर्णालीका डाँडाकाँडा 2 वर्षभित्रै हरियालीले ढाकिने उनको भनाइ छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली कुशल रणनीतिकार रहेको टिप्पणी गरेका छन्। सोमबार केपी शर्मा ओली सपना, संघर्ष र संकल्प पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली अडान र निष्ठाको प्रतिमूर्ति, आवश्यकता अनुसार व्यवहारमा अधिकतम लचकता अपनाउन सक्ने खुबी भएको तथा एउटा कुशल रणनीतिकार समेत रहेको बताएकी हुन्। नेकपा एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन तथा उत्पन्न हुने गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन उहाँले निर्वाह गरेको भूमिकाको सराहना गर्दछु, भण्डारीले भनिन्। साथै भविष्यमा समेत यस किसिमको रचनात्मक पहल कदमी अग्रसरता कायम राख्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई थप एकताबद्ध बनाएर सफलताको अर्को सिँढी उकाल्न उहाँबाट ठूलो योगदान पुग्ने नै छ। पार्टीका सबै नेता कार्यकर्ताको अपेक्षा पनि सोही रहेको हुनुपर्ने भन्दै भण्डारीले जबजको मार्गदर्शनमा एमाले आफूलाई निर्णायक शक्तिका रूपमा विकास गरी सामाजिक न्यायको पक्षमा उभिएको आफूले पाएको बताएका छन्। पार्टी एकता राष्ट्रिय अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम तत्काल एमालेमा नफर्कने भएका छन्। सरकारले ल्याएका विभिन्न 6 अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गराउने कुरामा पनि गौतमले विवेक प्रयोग गर्ने भनेका छन्। उनी राष्ट्रपतिद्वारा मनोनित राष्ट्रिय सभा सदस्य पनि हुन्। सोमबार पत्रकारहरूसँग कुरा गर्दै गौतमले भने, सम्मानजनक एकता गरौं भन्ने मनस्थिति थियो, तर उहाँहरूले समायोजनका नाममा आत्मसमर्पण गर्न बोलाउनु भयो। एमालेको सचिवालय बैठकले गौतमसँग सहकार्य गर्दै अगाडि बढ्ने निर्णय गरेपछि केही चरणमा छलफल भएको उनले बताए। तर भूमिका र जिम्मेवारीबारे स्पष्ट जवाफ नपाएपछि एकताको सम्भावना टरेको उनले बताए। अहिलेलाई वार्ता टुट्यो उनले भने। राष्ट्रिय सभामा पुगेका अध्यादेश स्वीकृत गराउने विषयमा एमाले गौतम सहितका सांसदसँग कुरा गर्दा उनले ठोस जवाफ दिएका छैनन्। बहुमतको अभावमा अध्यादेश पारित गर्ने विषय पेचिलो बनिरहेको बेला गौतमले विवेक प्रयोग गर्ने भनेपछि उक्त विषय अझै पेचिलो बन्ने भएको छ। यस विषयमा प्रश्न गर्दा गौतमले भने, मैले गर्ने कुरा मै गर्छु, तपाईहरूलाई भनेरै गर्नुपर्छ र। उनले थपे, अध्यादेश स्वीकृत गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा मैले आफ्नो विवेक प्रयोग गर्ने हो। एमालेका कतिपय नेताले भदौमा आयोजना गरिने विधान अधिवेशनबाट गौतमका निम्ति उचित पद सिर्जना गरिने र त्यसपछि पार्टीमा आउन आग्रह गरिरहेको उनले सुनाए। भदौपछि आउनुहोस्, अहिले कतै नजानुहोस् भनेका छन्। एमाले नेताहरूको भनाइ सुनाउँदै उनले भने, के गर्ने हो म यसै भन्न सक्दिनँ। एकताकै विषयमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपाहरूसँग पनि बारम्बार कुराकानी भइरहेको उनले बताए। कुरा त सबैसँग चलिराखेकै छ उनले भनेका छन्। पूर्व युवराज पारस शाह अस्पताल भर्ना भएका छन्। शाहलाई आइतबार हृदयघात भएपछि थापाथली स्थित नर्विक अस्पताल भर्ना गरिएको हो। अस्पताल स्रोतका अनुसार अहिले उनको स्वास्थ्य अवस्था सुधारोन्मुख छ। उनको स्वास्थ्यमा निरन्तर सुधार आइरहेको र खतरामुक्त रहेको अस्पताल स्रोतले जानकारी दियो। उपचारमा डाक्टर यादव भट्ट नेतृत्वको चिकित्सकको टिम सहभागी छ। उपचारमा संलग्न चिकित्सकका अनुसार आइतबार बेलुकी नै उनको एन्जियोप्लास्टी गरिएको छ। हिजो बेलुका हृदयघात नै भएर आउनु भएको थियो, हामीले एन्जियोप्लास्टी गर्यौं, ती चिकित्सकले भने अहिले स्वास्थ्य अवस्था सुधारोन्मुख छ। चिकित्सकका अनुसार पारसलाई अहिले चौथो पटक हृदयघात भएको हो। पारसलाई किन पटक पटक हृदयघात भइरहेको छ भन्ने प्रश्नमा ती चिकित्सकले भने, राजपरिवारमा हृदयघात वंशानुगत समस्या छ, पारसमा पनि हृदयघात हुनुमा बढी वंशानुगत कुराले प्रभाव पारेको देखिन्छ। ती चिकित्सकका अनुसार अबको 3 दिन अझै अस्पतालको निगरानीमा उनलाई राखिनेछ। फागुन 6 गते काठमाडौँ जिल्ला अदालतमा पहिलो तारिकका लागि उपस्थित भए यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गुमनाम छन्। सहकारीको बचत अपचलनको अनुसन्धानका क्रममा झण्डै 3 महिना हिरासतमा रहँदा उनीबारे निरन्तर अपडेट दिने दीपक बोहरा र प्रमोद नेउपानेको टिम पनि चुपचाप छन्। यति बेला रविमाथि कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा एकपछि अर्को गर्दै सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गरेको सरकारले सानो पाइला सहकारी प्रकरणमा पर्सामा पनि मुद्दा चलाउने भनिएकोमा अहिलेसम्म पक्राउ पुर्जी जारी भएको छैन। पर्सामा रवि विरुद्ध मुद्दा दर्ता गर्न सरकार किन हच्कियो भन्ने प्रश्न पनि उठेको छ। रासोपाका सहप्रवक्ता एवं लामिछानेको सचिवालय संयोजक प्रतिभा रावलका अनुसार उनी काठमाडौँको हात्तीगौडा स्थित निवासमा पारिवारिक समय बिताउनुका अतिरिक्त पार्टीको भावी दिशा र दशाबारे समग्र सिंहावलोकन गरिरहेका छन्। रावल भन्छन्, पर्साको मुद्दा दर्तामा अस्वाभाविक ढिलाइ भएपछि उहाँ स्थापना यता पार्टीको समग्र पक्षको गम्भीर समीक्षा गरिरहनु भएको छ। मूल नेतृत्वले नै गरिरहेको यो समीक्षाले विगतका कमी कमजोरी सुधार र भविष्यको रणनीति तयारमा स्पष्ट दिशा निर्देश गर्ने अपेक्षा छ। राजनीतिक सक्रियतामा अदालती बन्देज नभए पनि लामिछाने न पार्टी गतिविधिमा देखिएका छन् न उनले सार्वजनिक अभिव्यक्ति नै दिएका छन्। उनको निष्क्रियता र मौनताबारे सार्वजनिक चासो पनि बढिरहेको छ। रासोपाका सहकोषाध्यक्ष एवं लामिछानेका निकट सहयोगी दीपक बोहराका अनुसार पर्साको मुद्दामा थुन्सेक आदेश आएपछि पार्टी गतिविधिमा फर्कने तयारी थियो, तर मुद्दा दर्तामै शंकास्पद विलम्ब गरेका कारण केही समय निष्क्रिय जस्तो बस्नु परेको हो। बोहराले भने, सभापतिज्यू पार्टी नेताहरूसँग नियमित सम्पर्क र संवादमा हुनुहुन्छ, आवश्यक सल्लाह, सुझाव र निर्देशन दिइरहनु भएको छ। उहाँसँगकै परामर्शमा पार्टीका निर्णय र गतिविधि भइरहेका छन्। भौतिक उपस्थिति मात्रै नदेखिएको हो, त्यो पनि छिट्टै देखिन्छ।
पर्सा प्रहरीले 1.5 महिना अघि नै रवि लामिछाने लगायत विरुद्धको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। तर सरकारी वकिलले अनुसन्धान पूर्ण नभएको भन्दै फाइल फिर्ता गरिदियो। प्रहरी त्यसयता अनुसन्धान चलिरहेको र सरकारी वकिल अनुसन्धान प्रतिवेदनको प्रतीक्षामा रहेको बताउँछ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी गौतम मिश्राले पनि अनुसन्धानमा थप केही कुरा खुलाउनु पर्ने भन्दै कागजपत्र सङ्कलनको काम अनुसन्धान अधिकृतबाट भइरहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी सुभाष भट्टका अनुसार जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता भइसकेको छ। उजुरीमा प्रतिवादी बनाइएका व्यक्तिसँगको बयानको काम सकिएर एक चरण जिल्ला सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ताको लागि पेश भएकोमा सरकारी वकिलको कार्यालयले थप केही बुँदासहित अनुसन्धान गर्न भनेपछि उक्त कार्य भइरहेको उनले बताएका छन्। सुनसरीको धरानमा रहेको बराह बचत तथा ऋण सहकारी संस्था बराह ग्रुप कम्पनी लगायत 2 दर्जनभन्दा बढी कम्पनीले 10 अर्ब 73 करोड रुपियाँभन्दा बढी रकम हिनामिना गरेको भन्दै सुनसरी जिल्ला अदालत इनरुवामा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय सुनसरीले गत बिहिबार सुनसरी जिल्ला अदालतमा बुझाएको अभियोग पत्रमा सहकारी संस्थाको 10 अर्ब 73 करोड 43 लाख 47 हजार 913 रुपियाँ हिनामिना भएको दावी गरिएको छ। उक्त सहकारीका अध्यक्ष शिवकुमार विश्वकर्मा लामिछानेबाट 5 अर्ब 88 करोड 40 लाख 84 हजार 733 रुपियाँ हिनामिना भएको अभियोग पत्रमा उल्लेख छ, जसमा शिवकुमार स्वयंले 2 अर्ब 71 करोड 31 लाख 60 हजार 24 रुपियाँ, उनका बुवा इन्द्रकुमार विश्वकर्माबाट 2 अर्ब 45 करोड 77 लाख 17 हजार 576 रुपियाँ, उनकी आमा स्वर्गीय विष्णुमाया विश्वकर्माबाट 71 करोडभन्दा बढी रकम असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। यस्तै अभियुक्त मन्दिरा लामिछानेको हकमा 1 अर्ब 23 करोड 11 लाख 91 हजार 100 रुपियाँ, मानबहादुर विश्वकर्माको हकमा 1 अर्ब 11 करोड 81 लाख 81 हजार 217 रुपियाँ, हरिकुमार धमला विश्वकर्माको हकमा 37 करोड 61 लाख 24 हजार 328 रुपियाँ, प्रकाश लामगादेको हकमा 48 करोड 18 लाख 89 हजार 89 रुपियाँ, सुबराज खातीबाट 43 करोड 71 लाख 81 हजार 827 रुपियाँ असुल गर्नुपर्ने अभियोग पत्रमा उल्लेख छ। अभियोग पत्रमा शिवकुमार विश्वकर्मा लामिछाने समेत 35 जनाको हकमा सहकारी ऐन 2074 तथा संगठित अपराध निवारण ऐन 2070 बमोजिमको बिगो र सजायको माग दावी गरिएको छ। उनीहरूलाई सहकारी ऐन 2074 को दफा 122 को ख, ग, छ, झ, य, ट, ड, ढ र त बमोजिमको कसुर गरेको तथा संगठित अपराध निवारण ऐन 2070 को दफा 3 को उपदफा 1, 2, 3 को खण्ड क र 5 बमोजिमको कसुर गरेको दावी गरिएको छ। उक्त सहकारीका संस्थाका सञ्चालक, अध्यक्ष लगायत पदाधिकारीहरू, कर्मचारीहरू समेतको मिलिमतोमा सहकारीका सेयर सदस्य तथा बचतकर्ताको 5 अर्ब 85 करोड 98 लाख 77 हजार 739 रुपियाँ रकम भराउन माग गर्दै धरान 9 का शङ्कर थापा छेत्री समेत गरी 4168 जनाले यसअघि नै किटानी जाहेरी दिएका थिए। काठमाडौँ महानगरपालिकालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृतमाथि भइरहेको छानबिनको स्थिति खुलाएर पठाउन पत्र काटेको छ। फागुन 15 गतेको मितिमा महानगरलाई पत्र लेख्दै मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथिको कारबाही खुलाएर पठाउन निर्देशन दिएको हो। प्रस्तुत विषयमा त्यहाँको चलानी नम्बर 450 2081 9 24 को पत्र प्राप्त भई बेहोरा अवगत भयो। सो सम्बन्धमा त्यहाँ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि भइरहेको छानबिन कार्यको स्थितिबारे स्पष्ट खुलाई पठाइदिनु हुन 2081 फागुन 15 को निर्णय अनुसार अनुरोध छ, मन्त्रालयले लेखेको पत्रमा भनिएको छ। महानगरले प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिन गर्न पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको नेतृत्वमा समिति गठन गरेको थियो, तर समितिको प्रतिवेदन सार्वजनिक भएको छैन। गोर्खाको शहीद लखन गाउँपालिका वडा नम्बर 3 मा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। मनोकामना मन्दिर दर्शनार्थी सवार अनटेस्ट इभी माइक्रोबस सोमबार बिहान 11:25 आबुखैरेनी गोर्खा सडकखण्डमा दुर्घटना भएको हो। दुर्घटनामा चितवन खैरनी नगरपालिका 2 टाँडी पर्साका 37 वर्षीय पदम बहादुर दर्जीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। दुर्घटनामा अन्य 14 जना घाइते भएका छन्। उनीहरू सबै खैरहनी गाउँपालिका 2 कै रहेको प्रहरीले जनाएको छ। घाइते हुनेहरूमा प्रहरीका अनुसार 50 वर्षीय हरिकला परियार, 29 वर्षीय गीता परियार, 26 वर्षीय सुमित चौधरी, 10 वर्षीय रितेश परियार, 13 वर्षीय सन्ध्या परियार, 25 वर्षीय रूपा परियार, 20 वर्षीय सञ्चिता आले, 35 वर्षीय प्रमिला राणा, 43 वर्षीय विमला परियार, 31 वर्षीय राजु परियार, 18 वर्षीय सुवर्णा परियार र 21 वर्षीय अभिषेक परियार, 26 वर्षीय अनिशा परियार र 36 वर्षीय अर्जुन परियार रहेका छन्। पशुपतिको बालुवा खानीमा भएको भ्रष्टाचारमा दोषी ठहर भएका 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 3 जनालाई पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता युवराज खड्काका अनुसार पक्राउ पर्नेहरूमा प्रेमराज जोशी, महेन्द्रलाल श्रेष्ठ र राजु कुमार रेग्मी छन्। जोशी र श्रेष्ठ पूर्व स्थानीय विकास अधिकारी एलडीओ हुन्। रेग्मी भने पशुपति विकास कोषका पूर्व निर्देशक हुन्। पोल्यान्ड पठाइदिने भन्दै ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोरङ उर्लाबारी नगरपालिका 5 पथरी घर भई ललितपुर महानगरपालिका 27 सुनाकोठी बस्ने।
46 वर्षीय भूमिका देवान र बाँके डुडुवा गाउँपालिका 5 कमदी घर भई काठमाडौँ महानगरपालिका 14 बस्ने 52 वर्षीय पशुपति खत्री रहेका छन्। पक्राउ परेका मध्ये भूमिकाले पोल्यान्ड पठाइदिन्छु भन्दै 3 जना पीडितहरूबाट 11 लाख रुपियाँ र पशुपतिले एकजना पीडितबाट 2,23,000 रुपियाँ लिई ठगी गरेको आरोप छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले भूमिकालाई ललितपुर सोनाकोठीबाट आइतबार र पशुपतिलाई काठमाडौँ सतुङ्गलबाट शनिबार पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको छ। मध्य प्रदेशमा अवैध रूपमा अस्पतालहरू खुल्ने बिगबिगी रहेको पाइएको छ। विशेष गरी दर्ता नगरी आफू खुसी निजी क्षेत्रबाट अस्पतालहरू खुल्दा त्यहाँको स्वास्थ्य सेवा नै गुणस्तरहीन हुने गरेको देखिएको छ। अनुमति नलिई खुलेका अस्पतालले चर्को शुल्क लिने गरेको गुनासो आएपछि रौतहटको चन्द्रपुर नगरपालिकामा सञ्चालित 10वटा निजी अस्पताल बन्द भएका छन्। अनुमति नलिई खुलेका अस्पतालले चर्को शुल्क लिने गरेको गुनासो आएपछि शनिबार मध्य प्रदेशका मुख्यमन्त्रीले अनुगमन तथा निरीक्षण गरेपछि ती अस्पताल बन्द गर्नुपर्ने अवस्था आएको मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहका स्वकीय सचिव रविन सिंहको भनाइ छ। दर्ता नभएका र नियम विपरीत चलाइएको गुनासो आएपछि मुख्यमन्त्रीको अगुवाईमा अनुगमनमा गएका थियौँ, जसमा 10वटा निजी अस्पताल दर्ता नभएका तथा मापदण्ड नपुगी सञ्चालन गरिएको पाइएपछि बन्द गरिएको छ। मुख्यमन्त्रीका स्वकीय सिंहले भने, खास गरी पोलिक्लिनिक तथा डेन्टलहरू दर्ता नगरी सञ्चालन गर्ने गरेको अनुगमनको क्रममा पाइएको मध्य प्रदेशका मुख्यमन्त्री कार्यालयले जनाएको छ, जसमा highway trauma hospital and research centre प्राली, civil human and resource centre, public life care polyclinic, Apollo city अस्पताल, चपोट सिटी अस्पताल, हिमालय पोलिक्लिनिक, चन्द्रपुर सामुदायिक अस्पताल, नमस्ते डेन्टल क्लिनिक, चन्द्रपुर अर्थोपेडिक अस्पताल र चन्द्रपुर आँखा तथा दाँत उपचार केन्द्र मापदण्ड पूरा नगरी अवैध रूपमा सञ्चालनमा रहेको पाइएको हो। मुख्यमन्त्री सिंहको टोलीको अनुगमनमा चन्द्रनिगाहपुरमा अधिकांश अस्पताल दर्ता नगरी सञ्चालन गरेको र आइसियु आकस्मिक कक्ष मापदण्ड विपरीत भएको पाइएको छ। 15 शैय्याको अस्पताल सञ्चालनका लागि स्थानीय तहसँग अनुमति लिएको हुनुपर्छ, तर 15 शैय्याभन्दा माथिका अस्पताल खोल्न भने स्वास्थ्य मन्त्रालयबाट स्वीकृत लिनुपर्ने प्रावधान छ। तर त्यसमा पर्याप्त मात्रामा एम्बुलेन्स रोक्ने तथा अन्य सवारी साधन पार्किङ स्थल समेत हुनुपर्ने मापदण्डमा उल्लेख छ। तर मध्य प्रदेशमा अहिले मापदण्ड पूरा नगरी दर्ता नगरी सञ्चालन भएका प्राय अस्पतालहरू 15 शैय्या मुनि रहेको पाइएको छ। नेपाल वन प्राविधिक संघले नेपाल वन प्राविधिक परिषद गठन गर्न माग गरेको छ। संघको स्वर्ण जयन्तीको अवसरमा आयोजित नीति संवाद कार्यक्रममा नेपाल वन प्राविधिक संघका अध्यक्ष राकेश कर्णले नेपाल वन प्राविधिक परिषद गठन गरेर जनसँग सम्बन्धित समस्याहरूको समाधान खोज्नुपर्नेमा जोड दिएका हुन्। उनले वनका कामहरू गर्नका लागि वनका प्राविधिकहरूको आधिकारिकता दिन नेपाल वन प्राविधिक परिषद आवश्यक हुने बताए। परिषद गठन भएको खण्डमा आधिकारिक रूपमा काम गर्न पाइने बताए। वन व्यवस्थापनमा प्राविधिकहरूको कमी रहेको उनले उल्लेख गरे। परिषद भएको खण्डमा वनसँग जोडिएका कामहरू पनि छिटो सरित हुने बताए। साथै सामुदायिक वनहरूको नवीकरणमा पनि सहयोग पुग्ने बताए। उनले 46% वन क्षेत्रलाई अवहेलना नगर्न चेतावनी दिए। परिषद गठन गरेर वनसँग सम्बन्धित कामहरू गरेको खण्डमा स्वदेशमै वन प्राविधिकहरूले रोजगारी पाउने र वनसँग सम्बन्धित क्षेत्रमा अन्य रोजगारीको सिर्जना हुने उल्लेख गरे। विज्ञानमा आधारित वन व्यवस्थापन अहिलेको आवश्यकता भएको बताए। उनले भने, नेपालमा 46% वन हुँदाहुँदै पनि विदेशबाट काठ आयातित भइरहेको छ। यहाँका श्रम शक्तिहरू बाहिर रोजगारीका लागि गइरहेका छन्। वन सम्वर्धनमा आधारित वन व्यवस्थापन वा विज्ञानमा आधारित वन व्यवस्थापन हुनुपर्छ। सरकार यसमा गम्भीर हुनुपर्छ। वन विकाससँग जोडिन नेपाल वन प्राविधिक परिषद गठन तत्काल हुनुपर्छ। त्यसले वन प्राविधिकलाई वन र वन विकास गर्नका लागि सहज हुन्छ। उनले वन क्षेत्र राज्यको प्राथमिकतामा नहुँदा वन प्राविधिक र उपभोक्ताहरू समस्यामा परेको बताए। संघले फागुन 20 गते उपराष्ट्रपति रामसहाय प्रसाद यादवको उपस्थितिमा स्वर्ण जयन्ती मनाउँदैछ। गत असोज महिनामा आएको बाढीले क्षति पुर्याएको बीपी राजमार्ग मर्मतको काम तीव्र गतिमा अघि बढेको छ। बर्खायाममा पनि सडकमा नियमित यातायात सञ्चालन हुन सक्ने गरी अस्थायी रूपमा सडक मर्मतको काम सुरु भएको हो। अस्थायी सडक पुनर्निर्माणका लागि सडक डिभिजन कार्यालयले आफूसँग भएका औजार उपकरणहरू प्रयोग गरी काम अघि बढाएको छ। बाढीले क्षति पुर्याएको रोसी खोला क्षेत्रमा सडक मर्मतको कामलाई तीव्रता दिएको छ। अहिले सडक डिभिजनका लोडर र डोजर प्रयोग गरी सडक मर्मतको काम भइरहेको सडक डिभिजन कार्यालय खाल्टेका सूचना अधिकारी इन्जिनियर सुदर्शन अधिकारीले जानकारी दिए। रोसी खोलाको बहावलाई फर्काउने, खोलाको ढुङ्गा र बालुवा निकालेर सडक क्षेत्रलाई अग्लो बनाउने, खोलामा बाँध बाँध्ने, ग्याबिन वाल लगाउने तथा खोला किनारमा अस्थायी तटबन्धन गर्ने काम तीव्र रूपमा भइरहेको उनले बताए। खोलालाई गहिराएर पठाउने र सडक उकास्ने काममा हामी लागेका छौँ। बर्खायाममा पनि सडक अवरुद्ध नहुने गरी काम भइरहेको छ, उनले भने। बीपी मार्गको रोसी खोला खण्डमा बाढीले ठूलो क्षति पुर्याएको छ। रोसी किनारको सडकको अधिकांश भाग बाढीले बगाएको छ। अहिले काठमाडौँबाट रामेछाप, सिन्धुली लगायत पूर्व आउने यात्रीहरूले खोला बगरको कच्ची सडकमा निकै कष्टकर र जोखिमपूर्ण यात्रा गरिरहेका छन्। बीपी राजमार्गको धुलीखेल नेपालथोक र नेपाथोक खुरकोट खण्ड अस्थायी रूपमा मर्मतका लागि सरकारले 21 करोड 25 लाख विनियोजन गरेको छ। सो बजेटबाट गर्ने कामको डिजाइन भइरहेको र डिजाइन सकिएपछि लागत इस्टिमेट निकालेर ठेक्का प्रक्रियामा जाने अधिकारीले जानकारी दिए। त्यो ठेक्का प्रक्रियामा जान्छ। अहिले भएको काम सडक विभागको आफ्नै आन्तरिक साधन र स्रोतबाट भइरहेको उनले बताएका छन्।
नेपाली दूरसञ्चार कम्पनीमा निजी क्षेत्रबाट सञ्चालित एनसेलले पछिल्लो समय आफ्नो बजार हिस्सा बढाउँदै लगेको छ। नियामक निकाय दूरसञ्चार प्राधिकरणले उपलब्ध गराएको तथ्याङ्क अनुसार एनसेलले पछिल्लो समय प्रयोगकर्ताको संख्या बढाउँदै लैजाँदा सरकारी स्तरबाट सञ्चालित नेपाल टेलिकम भने पछि पर्ने सम्भावना देखिएको हो। प्राधिकरणको तथ्याङ्क अनुसार गत वर्षको पुसको तुलनामा यस वर्षको पुससम्ममा प्रयोगकर्ता ठूलो मात्रामा नेपाल टेलिकमले गुमाएको छ भने एनसेलले बढाएको छ। ग्राहक संख्या हेर्ने हो भने अघिल्लो वर्षको पुसमा एनसेलका 1 करोड 29 लाख प्रयोगकर्ता रहेकोमा यो वर्षको पुससम्म 1 करोड 47 लाख पुगेका छन्। सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमका ग्राहक अघिल्लो वर्षको पुसमा एनसेलका 2 करोड 20 लाख प्रयोगकर्ता रहेकोमा यो वर्षको पुससम्म 1 करोड 52 लाख पुगेका छन्। तथ्य अनुसार नेपाल टेलिकमका प्रयोगकर्ता घट्दा एनसेलले बजार हिस्सा बढाउँदै लगेको हो। नेपाल टेलिकम जस्ता सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारले तयारी गर्दा पनि उल्लेख्य रूपमा प्रयोगकर्ता बढ्न सकिरहेका छैनन्। हाल टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको छ। नेपाल टेलिकमको अघिल्लो महिना सम्पन्न वार्षिक उत्सव कार्यक्रममा संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले अब कम्तीमा पनि 25% सर्वसाधारणको सेयर पुर्याउने घोषणा गरेका थिए। प्रयोगकर्ता घटिरहेकै बेला नेपाल टेलिकमले हालै टपअप सम्बन्धी लिएको निर्णय विवादित समेत बन्यो। सानातिना धेरै कारोबार देखिएको निष्कर्ष निकाल्दै रिचार्ज टपअपमा 50 भन्दा कम रोक्न खोजेको टेलिकमको निर्णय विरोधपछि धेरै समय टिक्न सकेन। टेलिकमका प्रवक्ता हरि ढकाल समयअनुसार परिष्कृत हुँदै टेलिकम अघि बढिरहेको बताउँछन्। उनले भने साना कारोबारहरू रोक्ने नै भन्ने छ, तर पनि ग्राहकको माग कम पनि चाहियो भन्ने आएकाले पुरानै टपअपको सीमालाई निरन्तरता दिएका छौँ। उनका अनुसार टेलिकमले प्रयोगकर्ता बढाउन भन्दा पनि गुणस्तरीयतामा ध्यान दिइरहेको छ। समयअनुसार टेलिकम परिष्कृत हुँदै टेलिकम अघि बढिरहेको उनले बताएका छन्। सेयर बजार दोहोरो अङ्कले घटेको छ। साताको पहिलो दिन आइतबार बजार परिसूचक 13.62 अङ्कले घटेर 2876.66 बिन्दुमा पुगेको हो। सोमबार बजारमा 14 अर्ब 28 करोड रुपियाँ बराबरको सेयर कारोबार भयो। बजारमा सोमबार 51 कम्पनीको मूल्य बढेको छ। 187 कम्पनीको मूल्य घट्दा 6 कम्पनीको मूल्य स्थिर रहेको छ। बजारमा सोमबार जीवन बीमा, उत्पादन तथा प्रशोधनमूलक उद्योग, म्युचुअल फन्ड, निर्जीवन बीमा र अन्य समूहका सेयर बढ्दा बाँकी समूहका सूचक घटेका छन्। होटल तथा टुरिज्म क्षेत्रको समूह सर्वाधिक 1.88% घटेको छ भने अन्य समूह सर्वाधिक 1.86% बढेको छ। सोमबार बजारमा गार्डियन माइक्रोलाइफको मूल्यमा सकारात्मक सर्किट लाग्दा समाज लघुवित्तको सेयरमा नकारात्मक सर्किट लागेको छ। सोमबार बजारमा नेपाल पुनर्बिमा कम्पनीको मात्रै 1 अर्ब 38 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबार संख्या र रकमका आधारमा समेत यही कम्पनी अगाडि देखिएको छ। यसअघि 10वटा कारोबार दिनसम्म बजार निरन्तर बढेको थियो। यो अवधिमा बजार 212 अङ्कले वृद्धि भएको थियो। 11 दिन सोमबार सेयर बजारमा सामान्य सुधार भएको हो। परिसूचक घटे पनि कारोबार रकमभरि बढेको छ। अब अन्तर्राष्ट्रिय खबर। बेलायती प्रधानमन्त्री कियर स्टारमरले भ्रमणमा रहेका युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग भेट गरेका छन्। डाउनिङ स्ट्रिटमा भएको भेटमा स्टारमरले युक्रेनलाई संयुक्त अधिराज्यको पूर्ण समर्थन रहेको बताए। उनले दिगो शान्ति प्राप्त गर्न बेलायतको अटल दृढ संकल्पमा जोड दिए। युक्रेनी अर्थमन्त्री सेर्ही मार्चेन्कोका अनुसार बेलायत र युक्रेनले युक्रेनको रक्षा क्षमतालाई समर्थन गर्न 2.26 अर्ब पाउन्ड अर्थात् 2.84 अर्ब अमेरिकी डलर ऋण दिने सहमति गरेका छन्। एक दर्जनभन्दा बढी पश्चिमी नेताहरूको सहभागितामा मध्य लन्डनमा रहेको ल्यान्कास्टर हाउसमा रक्षा शिखर सम्मेलन सम्पन्न भएको छ। बेलायती प्रधानमन्त्री कियर स्टारमरद्वारा आयोजित यो बैठक एक हप्ताको गहन कूटनीतिक वार्तापछि भएको थियो। युक्रेनको लागि शान्ति योजना अगाडि बढाउनमा केन्द्रित थियो। शिखर सम्मेलनपछि पत्रकार सम्मेलनमा स्टारमरले घोषणा बेलायतले युक्रेनलाई 5000 भन्दा बढी वायु रक्षा मिसाइलहरू किन्न 1.6 अर्ब पाउन्ड ब्रिटिस निर्यात वित्त प्रयोग गर्न अनुमति दिने घोषणा गरे। उनले युक्रेनमा शान्तिको ग्यारेन्टी गर्न 4 चरणको योजना पनि अनावरण गरे। एक दर्जनभन्दा बढी युरोपेली राष्ट्र प्रमुखहरू र क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो लगायत पश्चिमी नेताहरू युक्रेनको शान्ति योजनालाई अगाडि बढाउने उद्देश्यले रक्षा शिखर सम्मेलनका लागि आइतबार लन्डनमा भेला भएका थिए। भारतको दिल्ली राज्यको नयाँ सरकारले 15 वर्षभन्दा पुरानो सवारी साधनहरूलाई अप्रिल 1 देखि इन्धन नदिने बताएको छ। दिल्लीका वातावरण मन्त्री मन्जिन्दर सिंह सिरसाले त्यस्ता सवारी साधनहरू पहिचान गर्न र दिल्लीमा उनीहरूको प्रवेशमा प्रतिबन्ध लगाउँदै चाँडै नै अधिकारीहरूको टोली गठन गरिने बताए। होटल, व्यावसायिक परिसर र कार्यालयहरू सहित बहुतलीय भवनहरूमा वायु प्रदूषण नियन्त्रण गर्न एन्टी स्मग गनहरू जडान गर्नुपर्ने बताए। दिल्लीमा वायु प्रदूषण बढ्दो समस्याका रूपमा रहेको छ। नोभेम्बर 2024मा दिल्लीले 795को वायु गुणस्तर सूचकाङ्क दर्ता गरेको छ। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाटीले गाजापट्टीमा हमास र इजरायलबीच चलिरहेको युद्धविराम सम्झौतालाई पूर्ण र इमान्दारीपूर्वक कार्यान्वयन गर्न आग्रह गरेका छन्। दिगो युद्धविराम सुनिश्चित गर्न सम्झौताको दोस्रो चरण सुरु गर्न उनले आग्रह गरेका हुन्। पहिलो चरण पूरा भइसकेको हुनाले अब दोस्रो चरणमा छलफल र परामर्श सुरु गर्नुपर्ने उनको भनाइ छ। अन्तिम लक्ष्य युद्धविराम सम्झौतालाई कायम राख्नु रहेको उनले बताए। अब्देलाटीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको गाजामा सहायताको प्रवेश रोक्ने निर्णयको निन्दा गरे। गाजामा 15 महिनाभन्दा बढी समयदेखि चलिरहेको घातक द्वन्द्वपछि र हमासले जनवरी 19 देखि युद्धविराम सम्झौता लागू गर्दै आएका छन्। युद्धविराम सम्झौताको पहिलो चरण शनिबार समाप्त भएको छ। जारी सशस्त्र द्वन्द्वको बीचमा सुडानले 2024मा सुन उत्पादनमा उच्चस्तर वृद्धि हासिल गरेको छ। सुडानको खनिज स्रोत कम्पनीले जारी गरेको प्रतिवेदन अनुसार 2024मा कुल 64.4 टन सुन उत्पादन भएको छ, जसबाट सरकारी राजस्वमा लगभग 1.6 अर्ब अमेरिकी डलर प्राप्त भएको छ। सुडानका खनिज मन्त्री मोहम्मद बसिर अब्दुल्लाह अबु नम्मुले 2024मा देशको सुन उत्पादनमा भएको वृद्धिको श्रेय धेरै कारकहरूलाई दिए, जसमा अधिकांश उत्पादन क्षेत्रहरू चलिरहेको द्वन्द्वबाट अप्रभावित रहेको तथ्य पनि समावेश छ। सुडानमा सुन उत्पादन गर्ने 90% क्षेत्रहरू सुरक्षित क्षेत्रहरू हुन्, जुन युद्धबाट प्रभावित भएका छैनन्। यी क्षेत्रहरूमा उत्तरी नाइल नदी, लाल सागर, कसला, गेडारेफ र ब्लू नाइल राज्यहरू समावेश छन्। यी क्षेत्रहरू द्वन्द्वबाट अप्रभावित रहेपछि उत्पादन धेरै हदसम्म स्थिर रहेको छ, जुन सुन उत्पादनमा उल्लेखनीय वृद्धिको एक कारण हो। विदेशी मुद्रा प्राप्त गर्न सुडान मुख्यतया सुन निर्यातमा निर्भर छ। अब पालो खेल खबरको। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उपाधिका लागि मच्छिन्द्र एफसी र विभागीय टोली त्रिभुवन आर्मी एफसी बीच आज प्रतिस्पर्धा हुँदैछ। आइतबार पत्रकार सम्मेलन गर्दै दुवै टोलीका कप्तान र प्रशिक्षकले फाइनलका लागि टिम पूर्ण रूपमा तयार भएको जनाएका थिए। विभागीय आर्मीका प्रशिक्षक मेघराज केसीले दुवै टोली राम्रो भएकाले फाइनलमा पुगेको बताए। उनले जित्नका लागि खेल्ने हो भन्दै उपाधि आफ्नो टोलीले चुम्ने विश्वास व्यक्त गरे। मच्छिन्द्रमा विदेशी र राष्ट्रिय खेलाडी भएकाले राम्रो टोली बनेको बताउँदै केसीले भने आर्मीमा पनि युवा खेलाडी रहेको उत्कृष्ट टिम हो। केसीले फाइनलमा यसअघिका कमजोरी सुधार गर्दै राम्रो खेल्ने बताए। आर्मीले लिगका लागि नयाँ खेलाडी तयार पारेर टिम बनाउने मौका पाएको र अब नतिजा दिने बेला आएको केसीले बताए। मच्छिन्द्र क्लबका प्रशिक्षक सन्तोष नेउपानेले फाइनलका लागि तयार रहेको र साबिक विजेता भएकाले दबाव भएको बताए। उनले 90 मिनटमै गोल गरेर नतिजा निकाल्ने लक्ष्यमा रहेको उनको भनाइ थियो। फाइनल खेल अघि कुमासागर एन्ड खोपा ब्यान्ड तथा जोन एन्ड दाजुभाइको साङ्गीतिक प्रस्तुति हुनेछ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगिताका विजेताले 15,11,111 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछ। उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विधागत उत्कृष्टलाई 50,000 पुरस्कार रहनेछ। विश्वकप विजेता इटालीका पूर्व कप्तान तथा गोलकिपर जियान लुइजी बुफन नेपाल आएका छन्। राष्ट्रिय युवा संघ नेपालको आयोजनामा भइरहेको तेस्रो संस्करणको केपी ओली कप फुटबलको फाइनलमा प्रमुख अतिथिका रूपमा सहभागी हुन उनी आएका हुन्। उनले नेपाल विश्वको उत्कृष्ट देश रहेको भन्दै आफू र श्रीमतीको नेपाल भ्रमण स्मरणीय हुने बताए। उनले आयोजकलाई धन्यवाद पनि दिएका छन्। युगाण्डामा हुने वुमन्स डे कप अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघले आइतबार इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। साना प्रवीण र रिया शर्माले पहिलोपल्ट सिनियर टोलीमा स्थान बनाएका छन्। बन्द प्रशिक्षणमा रहेका सीमाना केसी, शबनम राई, शोभा रोकाया र मनिषा उपाध्यायले अन्तिम टोलीमा स्थान बनाउन सकेनन्। मार्च 8 देखि 16 सम्म हुने 20-20 प्रतियोगितामा नेपालसहित युगाण्डा, हङकङ र नामिबियाको सहभागिता रहनेछ। एकअर्कासँग दुई पटक प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोलीले फाइनलमा स्थान बनाउनेछन्। नेपालले मार्च 8मा नामिबियासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी नेपालले मार्च 9मा युगाण्डा, मार्च 10मा हङकङसँग खेल्नेछ। नेपालले मार्च 12मा नामिबिया, 13मा युगाण्डा र 14मा हङकङसँग फेरि खेल्नेछ। नेपाल पुलिस क्लब लगातार चौथो पटक कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा टिम च्याम्पियन बनेको छ। आइतबार सम्पन्न चौथो संस्करणको कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा 12 स्वर्ण र 1 रजत सहित लगातार च्याम्पियन बन्न सफल भएको हो। गोदावरी नगरपालिकाको मुख्य प्रायोजनमा रहेको प्रतियोगितामा आफ्नो च्याम्पियनको विरासत कायम राख्दै पुलिसले 1 लाख नगद प्राप्त गरेको छ। गोदावरी नगरपालिकाको मुख्य प्रायोजनमा रहेको प्रतियोगितामा दोस्रो भएको एपीएफले 50,000 नगद हात पार्न सफल भयो। एपीएफले दोस्रो हुने क्रममा 3 स्वर्ण, 2 रजत र 6 काँस्यसहित कुल 10 पदक जितेको थियो। तेस्रो भएको त्रिभुवन आर्मी क्लबले 2 स्वर्ण, 3 रजत र 5 काँस्यसहित 10 पदक जित्दै 25,000 प्राप्त गर्यो। 3 दिने प्रतियोगितामा पुरुषतर्फ एपीएफका मोहम्मद सेखु आलम र महिलातर्फ पुलिसकी वर्षा बुढा मगर उत्कृष्ट खेलाडी छानिए। उनीहरूले दुवैले 25-25 हजार प्राप्त गरे। र छैटौं एसियाली महिला कबड्डी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न नेपाली टोली इरान प्रस्थान गरेको छ। इरानको तेहरानमा मार्च 4 देखि 9 तारिकसम्म हुने च्याम्पियनसिपमा भाग लिन 10 खेलाडीसहित 13 सदस्य नेपाली टोली त्यसतर्फ गएको हो। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले विदाई गरेका छन्। प्रतियोगितामा नेपालसहित भारत, इरान, इराक, बङ्गलादेश, थाइल्यान्ड र मलेसिया गरी 7 राष्ट्र सहभागी हुनेछन्। मानमती विष्टको कप्तानीमा रहेको नेपाली टोलीमा जयन्ती बडु, रविना चौधरी, गङ्गा घिमिरे, सिर्जना कुमारी थारू, निशा बोहरा, निशा खत्री, मनिषा जोशी, आसमा यादव र विनिता पण्डित छेत्री छन्। पदाधिकारी अरविन्द कुमार झा, प्रशिक्षक हरिना थापा र निर्णायक नितु गुरुङ छन्। प्रतियोगितामा भारत र इरान बलिया प्रतिस्पर्धी छन् भने थाइल्यान्ड र बङ्गलादेशलाई हराउन सके कम्तीमा तेस्रो स्थान ल्याउने नेपाली टोलीको आश छ।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।